नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन भाइलाई पनि, रिन्छेन तामाङ भाइलाई पनि आजको यस अवसरमा शुभकामना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु प्रेसिडेन्टज्यू। र आज हामी विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो सङ्गठनको अग्रज दाई, केन्द्रीय सभाका सल्लाहकार अग्रज व्यक्ति भुवनसिंह योङहाङ दाईको यो 69औं जन्मोत्सव कार्यक्रममा सहभागी हुन उपस्थित भएका छौँ। र आदरणीय दाई भुवनसिंह योङहाङज्यू उमेरको हिसाबले करिब यो 7 दशकको पाइला टेक्दै गर्ने क्रममा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूबाट नै आदरणीय दाईको जन्मोत्सव यो अगस्त 1 तारिक हुँदै गरेको खबर प्राप्त भएको थियो। र विशेष गरी श्रद्धेय प्रेसिडेन्टज्यूले हामी सङ्गठनको अघि धेरैवटा शुभकामना मन्तव्यहरूको क्रममा पनि कुरा आइराखेको थियो कि हामी राजनीतिक कर्मीहरूले आफ्नो राजनैतिक उद्देश्यहरू पुरा गर्नको निमित्त, आफूले सोचेको कदमहरू पुरा गर्नको निमित्त, आफूभन्दा दोस्रो पुस्ताको मान्छेहरूलाई तयार गर्नको निमित्त आफूभन्दा अघिल्लो पुस्ताप्रति सम्मान गरेको देख्नुपर्छ। यस कारणले गर्दाखेरि भाइहरूले अघिल्लो पुस्ताको अग्रज दाईहरूलाई, अग्रज सङ्गठनको कार्यकर्ताहरूलाई, जसले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई बडो दुःखको बेलामा, अभावको बेलामा आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो विवेकले भ्याएसम्म जे दिएर सकिन्छ निस्वार्थ भावनाले दिएर सहयोग गर्ने अग्रज व्यक्तिहरूलाई हामीले सम्मान गर्दै गर्दै आउने नयाँ पुस्ताहरूलाई त्यो देखाउँदै लान सकियो भने एमएनओको कुरा र हामीले अगाडि सार्न खोजेको कुराहरू पनि बिस्तारै समाजमा बुझ्दै जान्छ। यस कारणले गर्दाखेरि पनि अग्रजहरूप्रतिको सम्मानमा हामीले कहिले पनि कन्जुस्याइ गर्नु हुँदैन भनेर बार बार हामीलाई सम्झाइराख्नुहुन्थ्यो। यसै सिलसिलामा सङ्गठनको अग्रज दाई हाम्रो भुवनसिंह योङहाङ दाईको यही जन्म दिवस मनाउनको निमित्त हामी राजधानी काठमाडौँबाट हिजो बिहानै यात्राको तयारी गरिराखेका थियौँ। यात्रा गर्दै गर्ने क्रममा विभिन्न प्राविधिक समस्याहरू पैदा भइसके पछाडि हामी फेरि रातिको यात्रा तय गर्नुपर्ने भयो। र पनि मनभित्र एउटा उत्कट चाहना चाहिँ के मरेको थिएन भने अग्रजप्रतिको सम्मानमा हामी कहिले पनि चुक्नु हुँदैन भन्ने उत्कट त्यो चाहना मरेको थिएन। यस कारणले गर्दाखेरि हामी राजधानी काठमाडौँबाट त्यो यात्रा गर्दै यहाँसम्म आइपुग्न सफल भयौँ। आज दाईको यो 69औं जन्मोत्सव कार्यक्रमको यो करिब करिब अन्तिम परिस्थितिमा आइपुगेर भए पनि दाईको सामु उभिएर दाईलाई जन्मोत्सवको एउटा शुभकामना दिने अवसर प्राप्त भयो। र मेरो स्मृतिमा भएअनुसार र मलाई थाहा भएसम्म सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा दिलकुमारी सुनुवारले त्रिभुवन विश्वविद्यालय काठमाडौँबाट मानविकीय संकायबाट डाक्टर गोपाल गुरुङको जीवनी, व्यक्तित्व र कृतित्व शीर्षक राखेर जुन एउटा शोधपत्र तयार गर्नुभएको थियो, उक्त शोधपत्र त्रिभुवन विश्वविद्यालयले स्वीकारिसके पछाडि उहाँको मास्टर्सको थेसिस सम्पन्न भएको र त्यो दिलकुमारी सुनुवारले खोज अनुसन्धान गरेर सङ्गालेको जुन सङ्गालोहरू थियो त्यसलाई एउटा जीवित दस्तावेजको रूपमा बचाउनको निमित्त डाक्टर गोपाल गुरुङको जीवनी, व्यक्तित्व र कृतित्व अध्ययन शीर्षकको एउटा पुस्तकको आकार दिएर त्यसलाई दस्तावेजीकरण गर्नको निमित्त त्यसको पहिलो प्रकाशन गर्नको निमित्त पनि आदरणीय भुवनसिंह योङहाङ दाईले त्यति बेला सहयोग गर्नुभएको भन्ने मलाई थाहा थियो अथवा मैले त्यो थाहा पाएको थिएँ, जानकारी पाएको थिएँ। यस कारणले आज हामी दाईको जन्मोत्सव कार्यक्रममा हामी यति धेरैजना कार्यकर्ताहरू किन भेला भइराखेका छौँ भन्दा हाम्रो आदरणीय दाई भुवनसिंह योङहाङज्यूले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई, डाक्टर गोपाल गुरुङज्यू जीवित छौन्जेलसम्म उहाँले जति गुण लगाउनु भएको थियो त्यही गुणलाई देखेर नै हामी अग्रज दाई भुवनसिंह योङहाङज्यूलाई पनि हाम्रो तर्फबाट सम्मान प्रकट गर्नको निमित्त यहाँनिर उपस्थित भइराखेका छौँ। र दाइले सधैँभरि सङ्गठनको विभिन्न कार्यक्रमहरूको सिलसिलामा जहिले पनि बताउनुहुन्थ्यो कि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अब दोस्रो बुद्धको रूपमा पनि हामीले सम्मान गर्नुपर्छ, सम्मान प्रकट गर्दै जानुपर्छ। मेरो यो कुरा तिमीहरूले प्रस्तावको रूपमा पास गर्छौ भने म मान्न तयार छु, होइन भने मेरो यो विषयमा चाहिँ विमति रहन्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई महामानव सिद्धार्थ बुद्धले इतिहासमा समानता, स्वतन्त्रता र भ्रातृत्वको एउटा व्यवस्था स्थापित गर्नको निमित्त जुन ऐतिहासिक सङ्घर्ष गर्नुभएको थियो, त्यसै गरी यो अहिलेको 21औं शताब्दी सुहाउँदो यो समाजमा पनि समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त व्यवस्था ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको त्याग महामानव सिद्धार्थ बुद्धभन्दा कति पनि कम छैन। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि सिद्धार्थ बुद्धको जस्तै गरेर चाहिँ सम्मान प्रकट गर्ने एउटा प्रस्ताव पनि पास गरेर लानुपर्छ भनेर पनि अग्रज दाई भुवनसिंह योङहाङज्यूले हामीलाई बताइराख्नुहुन्थ्यो। त्यति बेला लाग्थ्यो भुवनसिंह दाईले भन्नुभएको कुरामा कति ओजन छ भन्ने लाग्दैन थियो, तर दाइले सधैँभरि भन्दै भन्दै गइसक्नु भए पछाडि दाइले त्यति बेला बोल्नु भएको कुरामा चाहिँ बहुत त्यो गहकिलो कुरा रहेछ, त्यो हाम्रो स्मृतिमा रहनुपर्ने कुरा रहेछ भन्ने हामीलाई लाग्न पुगेको छ अहिले। यस कारणले गर्दाखेरि पनि आज हामी दाइको 69औं जन्मोत्सव कार्यक्रमको अवसरमा यहाँसम्म उपस्थित भएर दाइलाई अरू केही नसके पनि उहाँको अगाडि उभिएर, उहाँको सामु उभिएर दाइलाई जन्मोत्सवको शुभकामना दिँदै, उहाँको बिमार अवस्थाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, हाम्रो सङ्गठनभित्र अहिले आबद्ध हुँदै गरेको कैयन कार्यकर्ताहरूलाई पनि एउटा संस्कार सिकाउनको निमित्त र आगामी पुस्ताहरूलाई पनि अग्रजहरूप्रति सम्मान प्रकट गरेको देखाएर एमएनओप्रति आकर्षित हुने एउटा वातावरण तयार गर्नको निमित्त श्रद्धेय प्रेसिडेन्टज्यूले जुन हिसाबले हामीलाई स्कुलिङ गरिराख्नु भएको थियो, त्यसलाई मर्न नदिनको निमित्त, त्यसलाई अझै देश विदेशमा फैलाउनको निमित्त र नेपालको विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूलाई, डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गरेर देशमा ल्याइसक्नु भए पछाडि, यो मुलुकमा ल्याइसक्नु भए पछाडि यसलाई जनताको घर दैलोबाट यसलाई बीजारोपित गरेर सङ्गठन फैलाउनको निमित्त सुरुवात गर्नुभएको नेपालको यो सुदूर पूर्वको भूमि झापा र इलाममा हामीले कैयन अग्रज व्यक्तिहरू भेट्न सक्छौँ। अस्ति भर्खरै मात्रै अहिले हामीले पृष्ठभूमिमा सुनिराखेको गीत हाम्रो आदरणीय दाई प्रीति मुखियाज्यूलाई पनि सम्मान प्रकट गर्नको निमित्त उहाँको एउटा गीत रेकर्ड गराएर उहाँलाई पनि ऐतिहासिक बनाउनको निमित्त श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा सक्रिय साथीहरूको सहयोगमा उहाँ अमर अजर रहने गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा गीतलाई लिपिबद्ध गर्ने काम भएको छ। त्यसै गरी सङ्गठनको अग्रज कार्यकर्ताहरूलाई सम्मान गर्दै जाने क्रममा श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा आजभन्दा मलाई स्मृतिमा भएअनुसार आजभन्दा करिब 3 वर्ष अगाडि कोभिडकै समय चलिराखेको थियो। त्यति बेला प्रेसिडेन्टज्यूले सङ्गठनभित्र हामीले सम्झिनु पर्ने मान्छेहरूलाई बिर्सिनुहुन्न है भाइ, सम्झिनुपर्छ भन्दै गर्ने क्रममा दोलखा जिल्ला निवासी जुन कुरा डाक्टर गोपाल गुरुङज्यूले नै आफ्नो पुस्तकमा नाम मेन्सन गर्नुभएको थियो, महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नो साङ्गठनिक कार्यक्रम अनुरूप 2047 सालमा देशमा जारी भएको संविधानले नेपालको सबै नागरिकहरूको भावना समेट्न सकेको छैन, सबै नागरिकहरूलाई संविधानले अधिकार प्रत्यायोजित गर्न सकेको छैन। उक्त संविधानले केवल मुट्ठीभरका शासकहरूलाई मात्रै अधिकार सम्पन्न बनाएको छ भने बहुसंख्यक नागरिकहरूलाई अधिकारविहीन बनाएको संविधान छ। त्यो कुरा जनताहरूको अनुभूति हुने गरेर त्यो किसिमको वातावरण तयार गर्नको निमित्त 47 सालको संविधान चाहिँ त्यो सम्झौता पत्र मात्रै हो, कागजको खोस्टा मात्रै हो भन्ने प्रमाणित गर्नको निमित्त सङ्गठनले चालेको जुन अभियान थियो त्यो कदममा तादम्य साहस देखाएर सहयोग पुर्याउनु हुने हाम्रो अग्रज व्यक्ति एकजना हुनुहुन्थ्यो जलन्धर पाखरिनज्यू। उहाँको विषयमा नि सोधीखोजी गरेर भाइहरूले उहाँको घरमै पुगेर प्रेसिडेन्टज्यूले मेरो तर्फबाट सानो कोसेली पनि पुर्याएर एकचोटि उहाँसँग सम्पर्क बढाउनुहोस् भनिसक्नु भए पछाडि हामी आजभन्दा करिब 3 वर्ष अगाडि उहाँको निवासमा पुगेका थियौँ। उहाँले पनि आफ्नो घरभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो पुस्तकमा लेख्नु भएको छ, जलन्धर पाखरिनले मेरो काम गरिदिएको कारणले गर्दा माओवादीको जनअदालतले गाउँबाट लखेटेको थियो, त्यो भाइ अहिले दुईजना उसको वृद्ध आमाहरूलाई स्याहारेर बसिराखेको छ भनेर डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा लेख्नु भएको थियो। हामी पुग्दाखेरि दुईवटा मध्ये एकजना आमाको निधन भइसकेको रहेछ, एकजना करिब करिब 88 वर्ष उमेरमा पुग्दै गरेको आमा र आफै पनि करिब 63 वर्षको उमेरमा पुग्दै गरेको जलन्धर दाई दुईजना घरमा बसिराख्नु भएको अवस्थामा भेट्यौँ र त्यति बेला दाईले हामीलाई देखिसक्नु भए पछाडि र उहाँलाई हामीले सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले तपाईँलाई सम्झिएर कोसेलीको रूपमा यो चाहिँ तपाईँलाई कोसेली पठाउनु भएको छ भनेर हामीले दिइसके पछाडि घरभित्रबाट ध्वाँसो लागेर कालै भइसकेको बोराको पोका निकालेर लिएर आउनुभयो र त्यो पोकाभित्र करिब करिब 100वटा जति महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रकाशित गर्नुभएको अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पीएचडी नामक पुस्तक रहेछ। त्यो पहिलो संस्करण किताब 100 प्रति जति रहेछ। त्यो चाहिँ अब तपाईँहरूले लिएर गएर यो बाँडिदिनुहोस्। मैले त्यति बेला बचाउन सकेको यो मात्रै हो। अदेखा सच्चाइको पनि पहिलो संस्करण नै थियो मसँग, तर माओवादीको जनअदालतले लखड्दाखेरि त्यो चाहिँ मैले बचाउन सकिनँ भनेर त्यो हामीलाई सुम्पिनु भएको थियो र हामीले जिल्ला सभा दोलखालाई त्यो हस्तान्तरण गऱ्यौँ र उहाँहरूले त्यो बिक्री वितरण गर्ने काम पनि गरिराखेको छ र उहाँलाई सहयोग गर्ने काम पनि गरिराख्नु भएको छ। र श्रद्धेय प्रेसिडेन्टज्यूले फेरि पनि पछिल्लो पटक फेरि पनि उहाँको अवस्था के छ बुझ्दै गर्नुहोस् है भाइ। मान्छेहरूले उहाँलाई नै हेरेर एमएनओले आफ्नो कार्यकर्ताहरूलाई प्रयोग गरेर अलपत्र पारेर छाडेका छन् भन्ने भ्रम फैलाइराखेको हुनसक्छ। यस कारणले भेटेर एकचोटि संवाद गर्नुहोस् है भनेर भन्नुभएको कारणले गर्दाखेरि हाम्रो सङ्गठनको केन्द्रीय सहसचिवज्यू पनि हुनुहुन्थ्यो। उहाँ हामीसहित सङ्गठनको केही साथीहरूले जम्मा गर्नुभएको थोरै एउटा राहत रकम लिएर आजभन्दा करिब एक महिना अगाडि उहाँको निवास पुगेका थियौँ र उहाँको करिब करिब अहिले 90 वर्ष प्लस भएको आमा र उहाँ आफै पनि अहिले करिब 67 वर्षको उमेरमा पुग्नु भएको रहेछ। अहिले उहाँको घर केही छैन, एउटा चाहिँ त्यो टिनको छाना लगाएर बसेको घरमा बसिराख्नु भएको रहेछ। मलाई अरू त त्यस्तो केही छैन, मात्रै आमालाई बचाउनु छ। आमाले सधैँभरि गुनासो के गर्नुहुन्छ भने जीवनभर त उमेर छौन्जेलसम्म आफ्नो निम्ति कहिले पनि सोचिनस्, तैँले जे जानेको छस् त्यही मात्रै काम गरेर हिँडिस्, तैँले बिहे पनि गर्न भुलिस्, अरू केही पनि गरिनस्, तेरो अब कोही पनि छैन, म मरिसके पछाडि त तँलाई हेर्ने, तँलाई दुःख सुखको कुरा सोध्ने, तँलाई तातो चिसो सोध्ने मान्छे पनि कोही छैन, त कहाँ बस्छस् भनेर बहुत चिन्ता गरिराख्नु भएको छ। यस कारणले आमा बित्नुभन्दा अगाडि नै कमसेकम पनि एउटा छाना हालेर मैले काठहरू थुपारेर राखेको छु घरमा, त्यो काठहरूलाई जोडेर छाना लगाएर एउटा सानो कोठा मात्रै बनाउन सकेँ भने पनि मैले आमालाई चाहिँ, आमा मैले हिजो सङ्गठनमा यसरी सङ्घर्ष गरेको कारणले गर्दाखेरि सङ्गठनको अहिलेको पुस्ता कार्यकर्ताहरूले चाहिँ मलाई यो गरिदियो भनेर मैले त्यो घरभित्र आमालाई एक रात सुताउन पाएँ भनेदेखि त्यो आमाले चाहिँ शान्तले मर्न पाउनुहुन्थ्यो होला र आमाको मनमा पनि मेरो छोरा हिँडेको बाटो चाहिँ गलत रहेन रहेछ भनेर बुझेर मर्न पाउनुहुन्थ्यो होला। त्यति गरिदिन सक्नुभयो भने हुन्थ्यो भनेर प्रस्ताव राख्नुभएको थियो। त्यो कुरा पनि हाम्रो सहसचिवज्यू मार्फत र म आफैले पनि श्रद्धेय प्रेसिडेन्टज्यूलाई राखेका थियौँ र प्रेसिडेन्टज्यूले पनि हाम्रो सङ्गठनको केन्द्रीय सभाको सदस्य लासिमहाङ लिम्बुज्यूसँग पनि यो कुरा साटिसके पछाडि उहाँको निमित्त पनि एउटा खालको पहल गर्ने कुरा भइसके पछाडि यही झापा भद्रपुर निवासी हाल हङकङ बस्नुहुने समाजसेवी मनकुमार लुङफुवाज्यूले पनि म सहयोग गर्छु भनेर उहाँले पनि त्यो सहयोग रकम पठाउने काम भएको छ र हामीले त्यता पनि अग्रजप्रतिको सम्मान दर्शाएर आगामी पुस्तालाई एमएनओमा लाग्ने र एमएनओमा इमान्दार भएर काम गर्ने, निस्वार्थ भावनाले यो सङ्गठनको हितको निमित्त काम गर्ने मान्छेहरूलाई सङ्गठनले कहिले पनि भुल्दैन है, सङ्गठनले जहिले पनि संरक्षणको निमित्त भूमिका खेल्छ है भन्ने एउटा सकारात्मक सन्देश सदाबार पठाउनको निमित्त त्यो अभियानमा चाहिँ हामी त्यहाँ पनि लागिराखेका छौँ। र यसै सिलसिलामा हाम्रो आदरणीय दाई भुवनसिंह योङहाङ दाई उमेर यो उमेरमा आइपुग्दै गर्ने क्रममा पनि दाई पनि सधैँभरि हामीसँग भेटघाट गर्ने क्रममा जहिले पनि दाईले भन्ने गर्नुहुने कुरा डाक्टर गोपाल गुरुङज्यूप्रतिको सम्मानमा चाहिँ अलिकति पनि कन्जुसाइ गर्नु हुँदैन भन्ने कुरा दाइले सधैँभरि भन्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि हामी राजधानी काठमाडौँबाट यो बर्खाको समय छ, पानी झरी छ, हिजो हामी आउँदै गर्ने क्रममा बिहानको गाडी चढेर हामी आउँदै थियौँ। आउँदै गर्ने क्रममा बाढी ठुलो आएको कारणले गर्दाखेरि हाम्रो गाडी नै त्यो बाढीले चाहिँ निकै परसम्म लगिसकेको अवस्था थियो। त्यो गाडी बिग्रिसके पछाडि फेरि त्यस पछाडि तत्कालै विकल्प खोजेर हामी राताराति यहाँसम्म आइपुग्यौँ। त्यो किन आयौँ त भन्दाखेरि यो व्यक्तिगत रूपमा हामीले आफ्नो स्वार्थ पुरा गर्नको निमित्त भन्दा पनि अग्रजहरूप्रति हामीले गरेको सम्मानलाई देखेर आगामी पुस्ताले यो अभियानमा जोडिनको निमित्त उनीहरू आफै अझै प्रेरित भएर अझै उत्सुक भएर आउन सकोस् भन्ने एउटा वातावरण तयार गर्नको निमित्त पनि हामी पुग्नै पर्छ भन्ने भइसके पछाडि हामी राजधानी काठमाडौँबाट 5जना चाहिँ राति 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 गफ गर्दै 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 रातभरि यात्रा गरेर अघि बिहान यहाँ आइपुगेर दाईको निवासमा आइपुगेर दाईलाई चाहिँ यो शुभकामना सन्देशहरू दिने एउटा अवसर प्राप्त गरेँ। यस कारणले गर्दाखेरि हाम्रो आदरणीय दाई अग्रज दाई भुवनसिंह योङहाङ दाईलाई उहाँको 69औँ जन्मोत्सवको विशेष शुभकामना, सँगसँगै दाई अलि अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र दाइले सधैँभरि भन्ने गर्नुभएको त्यो कुरा चाहिँ मेरो कलिलो मस्तिष्कमा बसेको कारणले गर्दा त्यो कहिले पनि मर्ने छैन। दाइको नजिक बसेर, दाइको समीपमा बसेर, दाइको निवासको छेउमा बसेर, किनकि दाइलाई यही घरमा बसेर महामानव डाक्टर गोपाल गुरुङज्यूले यतिको प्रतिबद्ध बनाउनु भएको थियो। दाइ आफै प्रतिबद्ध भएको यही आँगनमा बसेर, दाइकै छेउमा बसेर दाइले हाम्रो त्यो कलिलो मस्तिष्कमा, बाल मस्तिष्कमा घुसाउनको निमित्त दाइले सधैँभरि भन्ने गर्नुभएको कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि महामानव सिद्धार्थ बुद्धलाई जस्तै सम्मान गर्नुपर्छ भनेर उहाँले सधैँभरि भन्नुभएको कुरा हाम्रो जीवनभर हामीले भुल्ने छैनौँ र त्यो कुरा आउने पुस्तौँ पुस्तालाई पनि यो कुरा सार्नको निमित्त हामी सधैँभरि तत्पर रहनेछौँ भन्ने कुरा चाहिँ दाइको अगाडि बसेर म प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र आजको यो विशेष दिनको अवसरमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट ज्यूकै छेउमा समीपमा बसेर दुई चारवटा कुरा राख्ने एउटा अवसर प्राप्त गरेँ। यसमा म आफै गौरवान्वित अनुभूति गरेको छु। र फेरि पनि एकचोटि अन्तिममा हाम्रो आदरणीय दाई, अग्रज दाई भुवनसिंह योङहाङ दाईलाई फेरि पनि मेरो अन्तर हृदयबाट उहाँको 69औँ जन्मोत्सवको विशेष शुभकामनासहित उहाँको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दै, यो चाहिँ परिस्थिति र परिवेशको कारणले गर्दाखेरि यहाँसम्म आइपुगेर फेरि पनि चाहिँ करिब करिब यो पूर्वको यात्रा करिब 2 महिना जति भइसकेको थियो यता नआएको। हामी राजधानी काठमाडौँ, काठमाडौँ आसपास रहेर त्यहाँको कार्यकर्ताहरूलाई एउटा बाटो देखाउँदै देखाउँदै एउटा गन्तव्यमा, एउटा उद्देश्यमा, एउटा यात्रालाई गन्तव्यमा पुर्याउनको निमित्त लिएर हिँडिराखेका हुन्छौँ। यो गन्तव्यमा पुर्याउनको निमित्त हामीले पनि कति धेरै कुरा हासिल गर्नुपर्ने हुन्छ। यो राजनीति भनेको अध्ययनभन्दा पनि ज्यादा अनुभवले गर्ने कुरा रहेछ भन्ने कुरा हामीले सिकेर आइराखेका छौँ। यस कारणले गर्दाखेरि पनि अग्रज दाईहरूसँग, अनुभवी दाईहरूसँग, सङ्गठनको नेतृत्व पङ्क्तिसँग नजिक बसेर पछिल्लो समयको समसामयिक राजनीतिक घटना परिघटनाको विषयमा उहाँहरूले बताउनु हुने कुरा, यो कुरालाई फेरि त्यो क्षेत्रमा गएर त्यहाँ बसिराख्नुभएका, सङ्गठनप्रति निरन्तर योगदान दिइराख्नुभएका कार्यकर्ताहरूलाई फेरि पनि उहाँहरूलाई अझै अब्बल भएर अगाडि बढ्नको निमित्त उहाँहरूलाई चाहिँ कोसेलीको रूपमा चाहिँ दिने हिसाबले पनि हामी यो क्षेत्रको भ्रमणको क्रममा पनि छौँ। यस कारणले गर्दाखेरि फेरि पनि अन्तिममा एकचोटि हाम्रो आदरणीय दाई, अग्रज दाई भुवनसिंह योङहाङ दाईलाई उहाँको 69औँ जन्मोत्सव जन्मदिवसको चाहिँ विशेष शुभकामना व्यक्त गर्दै र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दै म मेरो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय हो।